नमस्कार सबैजनामा, म कलाकार टिका सानु देश तथा परदेशबाट यो भिडियो हेरिराख्नुभएका तपाई सम्पूर्ण नेपाली आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई स्वागत गर्न चाहन्छु। आज म दाङको तुलसीपुर नगरपालिका, तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 4, यो चाहिँ रक्षाचौर छ कि आँखा अस्पताल छ अहिले?
आँखा अस्पताल।
आँखा अस्पतालबाट तपाईहरुको माझमा उपस्थित भएको छु। तपाईहरुले केही समय अगाडिदेखि नै हेर्दै र सुन्दै आउनुभएको रूपा गन्धर्व दिदीको परिवारमा अझै पनि उस्तै दुःख, उस्तै वेदना, उस्तै पीडा गजमजिएको छ, एकदमै गाँजिएको छ। दर्शकवृन्द, मैले आज उहाँहरूको लागि 1,10,000 पैसा लिएर उपस्थित भएको छु। यो पैसा उहाँहरूको नयाँ घर बनाउनलाई हो। तपाईहरुलाई उहाँहरूका कथा व्यथाहरू मैले अघिल्लो भिडियोहरूमा पनि सुनाउँदै आएको छु र आज पनि केही कुराकानी गर्नेछु। उहाँका 4 जना बालबालिकाहरू चाहिँ दृष्टिविहीन हुनुहुन्छ। कान्छो छोरी त झन् बिस्ताराको बिस्तारामै उहाँलाई उठाउन, बसाउन, सुताउन, खुवाउनु पर्छ। उहाँहरू 2 जना हुनुभयो अहिले, एकजना छोरा चाहिँ काम विशेषले बाहिर जानुभएको रहेछ। उहाँका चारैजना सन्तानहरू दृष्टिविहीन हुनुहुन्छ। उहाँको श्रीमान पनि उहाँसँग हुनुहुन्न, अर्कै मान्छेसँग अन्तै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि 4 जना दृष्टिविहीन बालबच्चा लिएर घर न बाँस, अब गाँस न कपास, कसरी जीविकापार्जन गरिराख्नु भयो होला? यो तपाईँ हाम्रो कल्पनाभन्दा, तपाईँ हामीले सोच्न सक्ने क्षमताभन्दा धेरै बाहिरको कुरा हो दर्शकवृन्द। जसलाई पर्छ उसैलाई मात्रै थाहा हुन्छ गरिबी के हो। आफ्ना बालबालिकालाई हुर्काउनको लागि दिदीले ज्यामी कामदेखि लिएर विभिन्न खालका मान्छेहरूका लुगा धुनेदेखि लिएर भाँडा धुनेदेखि लिएर कहिले इन्डिया गएर मजदुरी गर्ने हरेक गरेर 4 लाखमा यहाँ चाहिँ जग्गा किन्नु भएको छ दिदीहरूले। यो ऐलानी जग्गा हो, तपाईहरुले देख्न सक्नुहुन्छ। म उभिएको यो जग्गा ऐलानी जग्गा हो र यहाँ चाहिँ दिदीहरूले 4 लाखमा यो जग्गा किन्नु भएको छ। अब यहाँ घर बनाउनको लागि नर्मल एउटा घर बस्नको लागि उहाँहरूलाई बास छैन। उहाँहरू अरूको घरमा बस्नुहुन्थ्यो, त्यो जस घरमा बस्नुहुन्थ्यो त्यो घरमा घरको जग्गा अरू कसैले किन्दाखेरि उहाँहरू चाहिँ त्यहाँबाट पनि निस्किनु पर्यो। आज मैले यो 1 लाख रुपैयाँ चाहिँ क्यानाडामा रहनुहुने नेपाली चेली, नेपाली छोरी, नेपाली बुहारी, हाम्रो असाध्यै नेपालमा रहेका विभिन्न दिनदुखी गरिबहरूलाई हरेक समयमा हरेक अवधिमा आफ्नो काम गरेको, आफूले पसिना बगाएको, आफूले मेहनत गरेको तलबबाट हुन्छ कि अथवा कतैबाट अरूलाई भनेर हुन्छ कि कसरी हुन्छ, ती बिरामीहरूलाई, ती दिनदुखीहरूलाई सहयोग गर्दै आउनुभएकी आदरणीय दिजु सन्जु केसीज्यूको पहलमा I help foundation क्यानाडाबाट जम्मा गरेर पठाएको 1 लाख रुपैयाँ मैले आज दिदीलाई ल्याइदिएको छु। त्यसै गरेर 10,000 रुपैयाँ चाहिँ अस्ट्रेलियामा बस्ने मेरो प्रिय बहिनी सुनिता पौडेल, जो घर माइत चाहिँ चितवन, घर पोखरा, अहिले चाहिँ उनी अस्ट्रेलियामा छन्। बहिनीले आफ्नो पहिलो विवाह वर्षगाँठको अवसरमा रु 10,000 रुपैयाँ जसलाई तपाईँले दुःखमा देख्नुहुन्छ उसैलाई दिनु भनेर पठाउनु भएको थियो। त्यो पैसा मैले उहाँ जस्तो दुखी अरू को होला जस्तो लाग्छ मलाई, त्यस कारणले त्यो 10,000 रुपैयाँ पनि मैले यहीँ दिने निधो गरेर ल्याइदिएको छु। सन्जु केसी दिदी र सुनिता पौडेल बहिनीलाई मनैदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु र यो पैसा हस्तान्तरण गर्न चाहन्छु। दिजु, यसमा चाहिँ 1,10,000 रुपैयाँ छ है। दिदीले कान पनि अलिक कम सुन्नुहुन्छ साथीहरू, नानीहरूले थाहा पायो नि कति पैसा छ?
1 लाख
1,10,000 है, 1,10,000 पैसा छ।
10,000।
अरू पैसा पनि सन्जु केसी दिदीको पहलमा जुट्दैछ, जम्मा हुँदैछ। जसले पैसा जम्मा गर्दै हुनुहुन्छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, अझ उतैको नागरिकहरूले पनि सहयोग जम्मा गरिराख्नु भएको छ। I help फाउन्डेसनमा जति पनि आबद्ध हुनुहुन्छ सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको पसिनाले कसैको घर बन्दैछ, तपाईँहरूको दुःखको परिश्रम गरेको पैसाले दिदीहरूको बस्नको लागि घरबास बन्दैछ। दिजु राख्नु के छ अहिलेको? नमस्ते है, कस्तो छ अहिले?
नमस्ते।
अलि ठुलो स्वरले बोल्नुहोस् त दिदी।
अहिले पनि त्यस्तै छ। पहिला हजुरहरूले सबैले सहयोग गर्दा, यस्तै सहयोग गर्दा मलाई खुसीको खुसी रात थिएँ। अनि त्यहाँनिर बस्दा छोराछोरीलाई छोड्दा पनि राम्रो ठाउँमा बसालेको छु, राम्रो माझ मण्डलमा बसालेको छु, दिदीबहिनीले दाजुभाइले देख्ने ठाउँमा बसालेको छु भनेर मेरो मन ढुक्क थियो। अहिले छेउछाउमा आउँदाखेरि म त एक रात पनि कहीँ बस्न पाउँदिनँ भनेर मेरो मन चिन्ताइरहेको छ। त्यही पनि अब यही ठाउँमा हामीले माझ मण्डलमा खान सकेनौँ, जुटाउन सकेनौँ। यही ठाउँमा मलाई घर बनाइदिनु होला। मैले दसौँला बिन्ती गर्छु, सबैलाई धन्यवाद दिन्छु। मलाई अझै पनि यति होइन, सबैको हृदय छुटाएर मेरा छोराछोरीलाई बस्ने बास खाने गाँस जुटाउनेहरू हजुरहरू हुनुहुन्छ। मेरो उपाय केही पनि छैन, मेरो उपाय केही पनि छैन। यिनी छोरीहरू छोराछोरीलाई हुर्काउन मलाई गाह्रो छ, सम्हाल्न गाह्रो छ। अनि मैले रोइ रोइकन पहिल्यैदेखि रोइ रोएर मैले यस्तै बोल्नै नजानेर पनि मैले यस्तो यहाँसम्म आइपुगेँ हुँ। अनि मेरो लक्ष्मण केसीले ल्या जस्तै गरेर मेरो टिका बहिनीले पनि गर्दै हुनुहुन्छ। मेरो कर्मचारी धेरै हुनुहुन्छ हुन त, अनि सुरेश हुमाल, सरोज रेश्मी, अनि त्यस्तै साथी साथी गरेर धेरै हुनुहुन्छ। धेरैले जुटाएर मेरो घर बास गराइदिएपछि म हजुरहरूले गराइदिएपछि म यहीँ राज भएर बस्छु। मैले धेरै दुःख कष्ट काट्छु। अहिले मैले भनेर साध्य छैन। आफ्नो घरमा
दिदी, अर्को नानी कहाँ छ अहिले?
ओ पर छ अनि छुट्टै
तपाईँ त अहिले छुट्टै छुट्टै ठाउँमा बस्नुहुँदो रहेछ, आधा परिवार एउटा कोठामा, आधा परिवार अर्को कोठामा, किन त्यसो गर्नुभएको?
अब बसेको घरमा घर बिक्री भयो। घर बिक्री भएपछि अनि अब छोराबुहारी एउटा ठाउँमा बस्ने भए। अनि भदैनीको घरमा सुत्छन्। ठुलो छोरी र मेरो ससुरा बुवा हुनुहुन्छ। मेरो ससुरा बुवा र मेरो ठुलो छोरी त्यहाँ सुत्नुहुन्छ ससुराको लागि र मेरो छोरीको लागि। मेरो ससुराले केही बिराम गर्नुहुन्न, उहाँले सेवा गर्नुहुन्छ मेरो छोरीको। तर अहिले राम्रो भएपछि मुख लाग्ने भए त मैले किन अराउँथेँ र, अराउन सक्दैन त्यहाँ, उहाँ अलिक बोल्न सक्नुहुन्न, त्यही भएर नातिनीको स्याहार पनि गर्नुहुन्छ। उहाँ सुत्ने ठाउँमा म गाउँघरले कुरा बिगार्छ भनेर मैले सुत्दैन, नातिनी स्याहारेर सुत्नुहुन्थ्यो। हिजो हाम्रो फुपू पित्या भएर रुकुम जानुभएको छ। अनि मलाई जसरी जस्तो दिदीबहिनी दाजुभाइले जति हुनुहुन्छ अनि कलाकार भाइ बहिनीहरूले मलाई सबैले गरेर मलाई घर बनाइदिने आग्रह गर्छु। अनि मेरो सबै दुःख मैले घर हाले पनि, घर जग्गा किने पनि, मेरो मनको घरमा बसे पनि मेरो मनको दुःख कहिल्यै जाने छैन। म मरे पनि जाँदैन। म मरे पनि म मर्ने बेला पनि मेरा छोराछोरीलाई पछ्याउँदै हात अगाडि पछाडि फाल्दै मेरो परानी छिटो जाने छैन। अनि मलाई यही गर्दै मैले साथ हो
दिजु, किन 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 यस्तो भन्नुभयो? छोराछोरीको चिन्ताले भन्नुभयो है, म मरे पनि।
मेरो छोराछोरीको चिन्ताले भने मेरो अहिले उहाँ माझ मण्डलमा बसेको मान्छे अब यति एकान्त आएर वनतिरबाट आएर छोरी छन्, आँखा देख्दैनन्। आँखा नदेख्यो भने कसरी झ्याप्प समातेर खोलातिर ल्यायो भने मलाई त्यो चिन्तै छ। छोराले त भन्छ केही हुन्न केही हुन्न, आमाको त चिन्ता कहिल्यै जाँदैन। राम्रै छोराछोरीको लागि त कति चिन्ता हुन्छ।
दर्शकबिन, तपाईँहरूले सुनिहाल्नुभयो, अब धन पैसाकै कारणले गर्दाखेरि माझ गाउँमा बसेको मान्छे त्यो बसेको ठाउँ किन्ने सोच्दा सोच्दै अरू कसैले किन्यो, अरू कसैले पैसा पहिल्यै दियो, हामीले दिन सकेनौँ। त्यस कारणले हामी यस्तो जङ्गलमा आउनु पर्यो, जङ्गलको छेउमा आउनु पर्यो। मेरा छोराछोरी कहिले भन्दा म काममा गएको बेलामा कोहीले आएर जङ्गलमा लैदिने हो कि, छोरीहरू छन् आँखा देख्दैनन्, कसैले बदमासी गरिदिने हो कि भन्ने मलाई ठुलो चिन्ता छ भन्दै दिदीले चाहिँ गहभरि आँसु पार्नु भएको छ। भगवान्ले पनि कति दुःख दिन सकेको, कति पीडा दिन सकेको, एउटै मान्छेलाई घरिघरि किन यति धेरै चोट दिनुभएको होला जस्तो लाग्छ। म भगवान्सँग एकदमै प्रार्थना गर्न चाहन्छु, यो परिवारमा अहिलेसम्म जति नराम्रा दुर्घटनाहरू भए, अब आइन्दा दिनहरूमा राम्रा राम्रा खुसीका खबरहरू मात्रै प्राप्त होस्। यो परिवारमा सकेसम्म अब त्यस्ता कुनै पनि चोट, कुनै पनि बाधा अर्चनहरू नआओस् भन्न चाहन्छु। अनि अहिले तपाईँहरूको भाडा कति छ, कोठा भाडा?
कोठा भाडा 3000 छ,
3000 छ उता।
हजुर,
3000 छ एका ठाउँ, एका ठाउँ 500 छ, त्यही ठाउँको कोठा।
3500 रुपियाँ कोठा भाडा तिर्दै हुनुहुन्छ।
हजुर हजुर।
अनि तपाईँहरूसँग पैसा कति छ त घर बनाउनको लागि? पैसा छ अलिअलि?
अहिले पैसा छैन। अब हजुरहरूले दिनुभयो, यस्तै दिएको अलिअलि खर्च पानी पनि भइजान्छ, खाने पनि के खाने हो र, अनि महिनामा खर्च भइजान्छ।
हजुर। अनि यो एक टरक बालुवा छ यहाँ, एक टरक ढुङ्गा छ, एक टरक गिट्टी छ, यो हजुरहरूकै हो?
हजुर, यो कर्मचारीले ल्याइदिनु भयो।
जे होस् हजुरहरूको घर बनाउनको लागि कसैले सहयोग गरेको, कसैले सहयोग गर्यो होइन?
हजुर हजुर, सहयोग गर्यो। हजुर, सहयोग गर्यो।
अनि उहाँहरूले के भन्नुभएको छ त? अब कहिले जग खन्ने, के गर्ने कुराहरू के भएको छ?
अब आज आज भोलि भोलि मङ्सिरबाटै भन्नुभयो। उहाँलाई पनि अब कामको हतारी भएर कर्मचारी मान्छे अब कता जानुहुन्छ कता जानुहुन्छ, हाम्रो जस्तो एका ठाउँ त्यो बस्ने र समय हुँदैन, त्यही भएर अब ढिलो ढिलो भइरहेछ। अब आज आज भोलि भोलि आउँछौँ भन्नुभएको छ, कहिले आउनुहुन्छ। यो गिट्टी बालु यज्ञ सरले ल्याउनु भयो, सर रेशमीहरू, सर रेशमी अनि यज्ञ सरहरू आएर ल्याउनु भयो।
यज्ञ, हजुर,
अनि यहाँभन्दा अब बढेको छैन।
यज्ञ बुढा, यज्ञ बुढा, यज्ञ केसी, ओके।
नै यज्ञ केसी।
दर्शकवृन्द, उहाँहरूको घर बनाउनको लागि हामीले धेरै समय अगाडिदेखि नै सबैजनालाई गुहारेका थियौँ, सबैजनालाई अनुरोध गरेका थियौँ। जुन अनुरोधलाई स्वीकारेर एकदमै मनदेखि मनन गरेर सन्जु केसी दिदीले चाहिँ ल तपाईँहरू सुरु गर्दै गर्नुहोस्, म चाहिँ अब तपाईँहरू अगाडि हिँड्दै गर्नुहोस्, म तपाईँहरूलाई साथ दिँदै गर्छु भनेर सुरुमै 1 लाख रुपियाँ पठाउनु भएको छ। अझै पनि दिदीले केही हदसम्म आर्थिक सहयोग जुटाउँदै हुनुहुन्छ। यस कुराले चाहिँ म असाध्यै खुसी छु। तर दिदीहरू यस्तो अब जङ्गलको छेउमा आएर यसरी फेरिबाट बास व्यवस्थापन गर्नुपर्ने कुरा, त्यो पनि ढिलासुस्ती भएको कुराले चाहिँ एकदमै दुखी छु। आदरणीय यज्ञ केसी दाई जो सामाजिक कार्य असाध्यै धेरै सामाजिक कार्य गरिराख्नु भएको छ, यज्ञ केसी दाईको टिमलाई म यहीँबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूले जुन कार्य गर्दै हुनुहुन्छ त्यो साँच्चीकै सलाम गर्न योग्य छ, साँच्चीकै तपाईँहरूलाई मनदेखि धन्यवाद भन्न योग्य काम गर्दै हुनुहुन्छ। तर दाई, म हजुरहरूलाई बिन्ती गर्न चाहन्छु, तपाईँहरू व्यस्त हुनुहुन्छ, अत्यन्तै व्यस्त हुनुहुन्छ, त्यो मलाई थाहा छ, र पनि तपाईँ हामी सबैजना मिलेर यथाशीघ्र जति सक्दो चाँडो यो घर निर्माण कार्यक्रममा, घर निर्माण बनाउने कार्यमा तपाईँ हामी सबैजना छिट्टो जुटौँ, छिट्टो नै यसलाई सुरु गरौँ र छिट्टो नै अन्त्य पनि गरिहालौँ, किनभने अब बर्खा सुरु हुन लागिसक्यो, उहाँहरूको त बिचल्ली नै हुन्छ। त्यस कारणले जति सक्दो चाँडो यहाँ हामी सबैजना मिलेर यो घर बनाउने कार्यमा जुटिहालौँ भनेर अनुरोध गर्न चाहन्छु। म नानीहरूसँग पनि थोरै कुरा गर्न चाहन्छु। गङ्गा कि जमुना?
गङ्गा।
गङ्गा। के छ हालखबर?
बोल अलि राम्रो।
ठिकै छ।
कस्तो छ मम्मीको दुःख पीडा? मम्मी रुँदै हिँडेर सब तपाईँहरूलाई हुर्काउनु भयो, यति ठुलो बनाउनु भयो, अब घर बनाउनुको लागि मम्मी रोइराख्नु भएको छ। के लाग्छ नानी जिन्दगी देखेर कस्तो लाग्छ?
अब कस्तो लाग्ने न, मम्मीले त्यस्तो कुरा सोध्नुहुन्छ कस्तो नरमाइलो लाग्छ हामीहरूलाई। अनि मम्मी पहिला सानोमा पनि हामीहरूलाई पहिला अरू कर्मचारी आउँदा पनि यसरी रुनुहुन्थ्यो। अनि त्यहाँदेखि अब के अरे हामीसँग पनि कुरा गर्नुहुन्थ्यो उहाँहरूले।
कहिलेकाहीँ लाग्छ कि लाग्दैन म यदि आँखा देख्न सक्थेँ भने राम्रो पढ्थेँ, जागिर खान्थेँ, आमालाई सघाउँथेँ भन्ने लाग्छ कि नै नानी?
लाग्छ। अब लागे पनि हाम्रो कर्ममा यस्तै लेखेको रहेछ, अब लागेर के भयो र।
दुःख लाग्छ है।
हजुर।
जमुना, केही भन्नु छ?
हजुर।
तपाईँहरू पढ्दै हुनुहुन्छ नि?
हजुर।
कतिमा?
म 7मा, त्यहाँ चाहिँ 6मा।
ए 6 र 7 मा पढ्दै हुनुहुन्छ, रक्षा चौर स्कुलमा होइन त?
हजुर। हजुर।
गुरुद्वारमा पढ्छौँ।
ए कस्तो छ पढाइ, राम्रै छ?
ठिकै छ म्याम, राम्रै छ।
हो। के भन्नुहुन्छ त तपाईँले यति धेरै दुःख सङ्घर्ष गरेर तपाईँहरू 4 जना दृष्टिविहीन बच्चाहरूलाई हुर्काउन मम्मीलाई साह्रै दुःख भयो। मैले आमालाई प्राय यति धेरै रोइरहेको देख्छु, उहाँ मलाई भेट्न सुरुमा रुँदै जानुभएको थियो मेरो घरमा, कतिचोटि धाउनुभयो। त्यसपछि मैले समय मिलाएर तपाईँहरूको परिवारसम्म आएँ। आउँदाखेरि यति दुःख देखेँ, यति सङ्घर्ष देखेँ। तपाईँहरूले कति दुःख झेल्नु भएको छ नानी?
धेरैभन्दा धेरै दुःख झेले।
स्कुलमा साथीहरूले कस्तो व्यवहार गर्नुहुन्छ तपाईँहरूलाई,
राम्रै व्यवहार गर्नुहुन्छ त।
सहयोग गर्नुहुन्छ?
हजुर।
ठिक छ। अनि यो घर कहिले बन्ला हाम्रो घर भन्ने जस्तो लाग्यो होला नि?
लाग्छ।
दिदी, मैले हजुरलाई पहिला पनि भनेको थिएँ, पहिला पनि 2-4 हजार सहयोग जुटाएर लिएर आएको हो होइन। अब एकैचोटि धेरै पैसा लिएर आउने जस्तो अहिले तत्कालै माहौल पनि छैन। अहिले झन् पछि झन् देशको अवस्था पनि बिग्रिँदै गएको छ होइन। यदि देश नै साँच्चीकै देश राम्रो हुन्थ्यो भने तपाईँहरूलाई देशले नै व्यवस्थापन गर्नुपर्ने हो। हाम्रो सरकारले नै यस्ता घरबारविहीन परिवारहरूलाई कहाँ हुन्छ कसरी हुन्छ व्यवस्थापन गर्नुपर्ने हो। तर हाम्रो सरकार भएर पनि हामीले छ कि छैन कि भन्नै पर्ने जस्तो एउटा भान हुन्छ कहिलेकाहीँ। अब तपाईँको घर जसले बनाइदिन्छौँ भनेर जिम्मा लिनुभएको छ, मतलब सुरु गर्नको लागि यो सामानहरू गराउनु भएको छ, उहाँहरूलाई फोन गरेर बुझ्नु भएको छ कहिले हुन्छ भनेर तत्कालै आज भोलि?
बाबुले बुझ्छ, मैले त मेरो फोन छैन, अहिले भर्खर किनेको छु, यही बटनवाला।
हजुर।
अब यहीको नम्बर लिनु होला, अनि यही दुई बहिनीका कुरा हुन्छन्, मैले कसैलाई पनि गर्नुपर्छ।
हजुर।
अनि सरस्वतीहरूलाई पनि अब मैले आफ्नो फोन भएपछि सुन्ने हुन्छ, सल्लाह बुझ्ने हुन्छ। अब आफूसँग फोन नै त्यही भएर पनि म फोनको महत्त्वै गर्दिनँ नानी, यति दुःख परेको छ नि मैले फोनको कन्ठै गर्न सक्दिनँ, नम्बर हान्न जान्दिनँ। त्यही भएर म फोनको त्यही महत्त्व गर्दिनँ। छोरो छोराको छोराले गर्छ भन्छु, छोरैको भरमा परिरहेको छु।
यो पैसा सकेसम्म एकदमै साँचेर राख्ने है, आफ्नो घरको परिवारको सानसानो अब गर्नै पर्ने काम त गर्नु पर्यो, होइन भने अब यो घर सुरु गर्नुपर्छ चाँडै।
साँचेर राख गर्नु हजुर।
सबभन्दा ठुलो कुरा आफ्नो बस्ने बास हुनुपर्छ होइन, किनभने म आफूलाई पनि थाहा छ आफ्नो अर्काको घरमा बस्दाखेरि कति दुःख झेल्नुपर्छ, कति पीडा सहनुपर्छ, त्यो घर छोडेर जाँदाखेरि कस्तो हुन्छ भन्ने कुरा मैले पनि पटक पटक भोगेको छु।
बस्ने बास भएपछि जस्तो खाए पनि जस्तो लाग्छ। अब हाम्रो परिवार के गर्छौँ भनेपछि अब एउटा बोल्यौँ दुईवटा बोल्यौँ, हामी ठुलो स्वरसँग बोल्छौँ सबैजनाैभरि, मदेखि लिएर छोरादेखि लिएर छोरीसम्म। अब त्यहाँ त्यहाँ बोल्ने बच्चा त भइगयो बोल्छौँ। अब ठुलो स्वर भए अर्काको घरमा राम्रो मान्दैन, त्यही नराम्रो लाग्छ।
हो हो।
अनि अब आफ्नो घर भएपछि जेसुकै होस् अब जाउँ भन्ने हुन्छ। कहिले हाल्न न घर जस्तो भए नि जङ्गल जस्तो भए नि आफ्नै घर बस्छौँ भन्ने मन लागिरहेको छ।
हुन्छ, म यतिखेर तपाईँलाई जसले सहयोग पठाउनु भयो, सन्जु केसी दिदी, सुनिता पौडेल बहिनीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ।
पहिला उहाँलाई पनि धेरै धेरै धन्यवाद
सन्जु केसी दिदीसँग जोडिएर I help फाउन्डेसनबाट पैसा जम्मा गरेर पठाउनु हुने अन्य दाजुभाइ दिदीबहिनीहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ। म यो घर बनिसकेपछि अब दुःखम सुखमा हामीले जस्तो सक्छौँ त्यस्तै घर निर्माण त गर्नै पर्छ। त्यो घर बनिसकेपछि चाहिँ म सन्जु केसी दिदी मार्फत पैसा पठाउनु हुने सम्पूर्ण आदरणीय समाजसेवी व्यक्तित्वहरूको पनि सबैको नाम लिस्ट र उहाँहरूले पठाउनु भएको आर्थिक रकम पनि सबैजनाको सार्वजनिक गर्नेछु। आजलाई चाहिँ मैले यति मात्रै भने, सन्जु केसी दिदीको पहलमा 1 लाख रुपैयाँ र सुनिता पौडेल बहिनीको तर्फबाट 10,000 गरेर 1,10,000 पैसा मैले उहाँलाई बुझाएको छु। एकचोटि हजुरको नम्बर थाहा छ?
मलाई थाहा छ।
छोरीलाई।
भन त।
97015
97015 60108, 97015, पख है एकछिन, 97015
60108 60 60108 8।
108। ओके, यो नम्बरमा चाहिँ हजुरहरूले सबैजनाले उहाँहरूलाई फोन गरेर आफैले सहयोग गर्न पनि सक्नुहुन्छ। दर्शकवृन्द, हामी कहिले साथीको जन्मदिन मनाउन जान्छौँ, कहिले कसैको विवाह पार्टीमा जान्छौँ, कहिले कसैको व्रतबन्धमा गएर पैसाहरू खर्च गरिराखेका हुन्छौँ, कहिले पार्टी गर्ने पैसाहरू यसो जोगाएर यस्ता परिवारहरूलाई सहयोग गर्नुभयो भने धेरै ठुलो पुण्य कमाउनुहुनेछ। उहाँहरू वास्तवमै पीडित हुनुहुन्छ, वास्तवमै दुखी हुनुहुन्छ। मैले पछिल्लो समय कति धेरैले बिर्ख भाइको बारेमा सोधेर मलाई एकदमै कस्तो चित्त दुखेर आउँछ। सबै मान्छेहरू फेक हुँदैनन् र त हामीले त्यो बिर्ख भाइलाई पनि विश्वास गऱ्यौँ। सबैजनालाई म के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँहरू जति पनि हुनुहुन्छ सबैजनाले एकचोटि यो परिवारको लागि मनैदेखि सोचेर हेर्नुहोस् त, बुझ्नुहोस् त, 4जना दृष्टिविहीन बालबच्चालाई यत्रो यत्रो ठुलो बनाउनको लागि ती आमाले कति सङ्घर्ष गर्नु पर्यो होला, कति दुःख गर्नु पर्यो होला, त्यो पनि अर्काको घरमा बसालेर। अर्को नानी त झन् दिसापिसाब पनि बिस्तारामै गर्छ। त्यो कुराहरूले उहाँलाई कति धेरै समस्या भयो होला। र पनि आमा हो, आमाको मनले छोराछोरी छोडेर कतै जान पनि मानेन, छोराछोरी बिना एक गाँस कतै खान पनि मानेन, र त उहाँले अहिलेसम्म पनि छोराछोरी बिना कुनै रात कतै कटाउनु भएको छैन। त्यसकारणले तपाईँहरू सबैजनाले जति सकिन्छ उहाँहरूको लागि उहाँहरूलाई डाइरेक्ट अहिले भर्खरै भनेको नम्बरमा फोन गरेर पनि सहयोग गर्न सक्नुहुन्छ, अथवा मसँग मेरो फोन नम्बर 9813616049 यो नम्बरमा पनि तपाईँहरूले फोन गरेर सहयोग पठाउन सक्नुहुन्छ। प्लिज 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 तपाईँहरू सबैजनाले उहाँहरूको परिवारलाई सघाइदिनु होला। मैले सुरुमै उहाँहरूलाई केही आर्थिक सहयोग गरेको छु र अब घर बन्दाखेरि पनि मैले भौतिक, नैतिक, आर्थिक जे सक्छु, जति सक्छु सबै तवरबाट सहयोग गर्नेछु भन्दै आजको भिडियोबाट छुट्टिन्छु है त दिदी। ल नमस्ते, नमस्ते, धन्यवाद।
नमस्ते दिदीलाई।